इन्द्रजात्राको अवसरमा वसन्तपुर क्षेत्रमा गाडिने योशी अर्थात् इन्द्रध्वज लिनका लागि मानन्धर समुदायका अगुवाहरू वन प्रस्थान गरेका छन्। विशेष गरेर वसन्तपुरको हनुमान ढोकामा रहेको गुर्जुको पल्टनसहित बिहान 9:46 साइतमा उनीहरू जङ्गल प्रस्थान गरेका हुन्। यसरी योशी ल्याउने वन भक्तपुरको चित्तपोल नालाबाट रुख ल्याउनका लागि होली पूर्णिमापछि गुला सुरु हुनुअघि क्षमा पूजा गरेर रुख कटान गर्न स्वीकृत माग्ने चलन रहेको छ। आज बेलुका 9:03 साइतमा वृक्ष कटान हुनेछ। आज कटान गरिएको यशी तथा लिङ्गो गुठियारहरूले भोलिदेखि तानेर ल्याउनेछन्। यसलाई भोटाहिटीमा ल्याएर राखिनेछ।
यहाँबाट यो मानन्धर समुदाय गुर्जुको पल्टनको टोली चाहिँ नालावनमा गएर जुन त्यहाँ रुख छानिसकेपछि त्यो नालामा गएर रुख काट्ने, पहिला रुख काट्ने, त्यो रुख काटेपछि त्यसलाई योसी दियो भन्ने प्रचलन छ। अब यहाँ अहिले योसी दियो भनेको भाषा बुझ्दैन, त्यसै गरी एउटा लिङ्गो भन्ने चाहिँ प्रचलन छ। त्यो लिङ्गोलाई आज राति 9:03 साइडमा चाहिँ यो लिङ्गो काटेर काटिसकेपछि त्यसलाई योसी दियोको रूपमा चाहिँ भक्तपुरको नाला सल्लाहकारी वनबाट तानेर ल्याएर पहिला पहिला चाहिँ 4 दिन लगाउँथ्यो, अब यस सकेसम्म चाहिँ चारै ल्याउने कुरा भएको छ। र 15 गते काया अष्टमीको दिनमा चाहिँ हाम्रो नगर प्रवेश भनेर 15 गते काया अष्टमीको दिनमा नगर प्रवेश गरिन्छ। यसलाई भोटाहिटीबाट तानेर ल्याउँछ।
यसो छ, मानन्धर समुदायलाई चाहिँ पहिला एउटा चाहिँ परापूर्वकालमा ऐतिहासिक इन्जिनियरको रूपमा लिने गरेको छ कि जति पनि हाम्रो काष्ठकलाहरू मन्दिरहरू बनाएका छन् त्यो इन्जिनियरिङ वर्क सबै चाहिँ मानन्धर समुदायले गर्छ भन्ने एउटा किंवदन्ती पनि छ र गरे पनि छ। जस्तो तलेजुको मन्दिर हो, हाम्रो त्यहाँ बुङ्गमतीको भयो होइन, यो पनि एउटा इन्जिनियरिङ तरिका नै भनौँ न। यसलाई जुन काठ काट्ने, ल्याउने, उठाउने जुन इन्जिनियरिङ कला जुन छ त्यो कलाले गर्दाखेरि चाहिँ एउटा मानन्धर समुदायमा यसमा आबद्ध भएको हुन देखिन्छ।
वृक्ष कटानदेखि योशी ठडाउने कार्यसम्म सबै क्रियाकलाप साइत अनुसार नै गर्ने गरिएको छ। लिङ्गो अथवा योशी ठडाइसके पश्चात आधिकारिक रूपमा इन्द्रजात्राको प्रारम्भ हुने गरेको छ भने लिङ्गो अथवा योशी ढलाउने प्रक्रिया अन्तर्गत इन्द्रजात्राको अन्त्य हुने गरेको छ। विशेष गरेर इन्द्रजात्रा नेवारी समुदायको एउटा चिनारी मात्रै होइन, काठमाडौँको सांस्कृतिक र परम्परागत प्रतीकको रूपमा पनि मनाउँदै आएका छौँ र विशेष गरेर राजधानीमा अहिलेको सन्दर्भमा इन्द्रजात्राको तयारी भव्य रूपमा अगाडि बढेको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।